यो पृथ्वीकै एउटा अद्भुत घटना हो, जसले उहाँको छोरा बचाउनको निम्ति दिलोज्यान दिएर खाई नखाई सहयोग गर्यो। म पुण्य गौतमसँग कुबेरको ढुकुटी छैन, म अरबौंपति होइन, मसँग पैसा कहाँ राखौँ भनेर खल्ती भरिएको छैन। मैले पनि आफूले घाँस काटेर त्यो बालक बबुरो बिचरा बाबु सचिन परियार बाँचोस् भनेर गरेको सहयोग हो। मैले कतैबाट उठाएर कतैबाट केही गरेर होइन। म इमान्दारीपूर्वक भन्छु, अस्तिको फ्रेममा चारचोटि दिएको देखिएको छ।
ठ्याक्कै अहिलेसम्म कति सहयोग गर्नुभयो सचिन परियारलाई?
म तपाईँलाई भन्छु, सुरुमा 15,000, पछि 10,000, त्यसपछि 8,000 र पछिल्लो गरेको 10,000 हो। त्यसपछि हामीले केवल मेडिएटरको भूमिका निर्वाह गरेका थियौँ। 20,000 दिएको छ उहाँको आमाको हातमा, भिडियोहरू साक्षी छ। भन्नाले मैले आफ्नो पसिनाको कमाइले मात्रै 40-50 हजार रुपियाँ दिएको छु, लत्ता कपडा दिएको छु अस्ति सचिनलाई। भन्नाले म सहयोगी दातामाथि यसरी आग बवाला यसरी अरिङ्गाल हुन्छन् भने मलाई अलिकति भावुक पनि बनायो। यो कस्तो कलियुग सुरु भएछ कि धरतीमा, गुण गरो गुणले गुण खान्छ, म तला खान्छु भने जस्तो यो कृतज्ञता देख्दा म छक्कै परेँ। किन म माथि खनिनु पर्यो होइन, जसले सहयोग गरिरहेको छ। म त फेरि पनि सहयोग गर्ने कुरा सोचिरहेको थिएँ। सचिन बाबुलाई यदि बचाउनु पर्ने फेरि कन्डिसन आउँछ भने मेरो त मन कमलो छ, म सहयोग गर्छु।